भाइ पनि डेन्जर फ्यान हो। कता? ए, पोखरामा रहेछ। ल, फेरि हामी पोखराबाट आएको कि फेरि। गाडीको चाहिँ डेन्जर रिभ्यू दिनुभएको छ यार, यो गाडीले मान्नुपर्छ यार। Thank you so much यार। एम्बियन्स चाहिँ दामी बनाएको रहेछ है। जस सबैजना आउनु रहेछ यहाँ, टन्नैको स्टिकर टालेको रहेछ। जस बाइकरहरू, भ्लगरहरू, जस युट्युबर क्रिएटरहरू चाहिँ सबैजना आउनु भएको रहेछ है। म नेक्स्ट टाइम आउँदा चाहिँ लिएर आउँछु, मेरो पनि टाल्छु। नेक्स्ट टाइम आउँदा चाहिँ डेन्जर टालिदिन्छु। गुड मर्निङ, हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँ मेरो डेली भ्लगमा। स्मिता तामाङ यो। आराम हुन्छ नि हजुरहरू? I hope, sorry, gastric. I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले चाहिँ यहाँ 5 बजिरहेको छ। अनि म चाहिँ नुहाइधुवाइ गरेर कपडा सपडा टाक्कै चेन्ज गरेर सुत्छु क्या। उठेकै ढिलो भयो कि त्यस कारण हतार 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 गरेर अनि नुहाएर तल आइसक्यो। मैले ब्याग लिएर आइसक्यो, भाइ चाहिँ माथि छ, ब्याग लिएर आउनु बाँकी छ, ऊ चाहिँ नुहाउँदैछ क्या। अनि म चाहिँ आएर ड्रेसहरू टक्क पुसपास गरेर गाडी स्टार्ट गरेर राखौँ भनेर चाहिँ आएको छु म। अब ट्याक्क लाएर यहाँबाट चाहिँ सट्ट लाएर पोखरा टु काठमाडौँ हुन्छ होला। अनि यताको भिडियो लिउँला भनेको भाइलाई लास्ट गाह्रो भयो अरे, अनि निस्किनै पर्ने भयो। प्लस अर्को एउटा पनि के भने मेरो पनि काम छ, किन यत्तिकै छोडेर हिँड्नु है। अनि त्यही कारणले गर्दा कामलाई पनि फोकस गरौँ, के छैन, आउला नि नेक्स्ट डे भनेर चाहिँ सोचेर यहाँबाट निस्किन आएको छु। सो अब आजको भिडियो चाहिँ काठमाडौँ टु, सरी, पोखरा टु काठमाडौँ हुन्छ। सुरुदेखि अन्तिमसम्म रहनु होला, बबाल रमाइलो गर्नेछौँ। अनि त्यसै पोखराकोबाट निस्किँदा काठमाडौँसम्म पुग्दा हालत के कस्तो हुन्छ गाडीको, अनि प्लस बाटो के कस्तो छ सब म देखाइहाल्छु। अनि त्यता रमाइलो गर्न निस्केको अलिकति अलि पेलमपेल भइरहेको जस्तो लाग्यो कि। अब मैले त 10 दिनको टाइम लिएको थियौँ। अब माथि मुस्ताङ गएर टक्क लगाएर भिडियो सुटहरू पनि गर्ने, दुईवटा गीत चाहिँ म्युजिक भिडियो टक्क बनाउने भन्ने सोच गरेको थियो, तर सोच अलिकति डिफ्रेन्ट भयो। यता सोनमहरू पनि यहीँबाट घर लाग्यो, अनि नसकेर लास्टै गाह्रो भएर राजु पनि माथि मुक्तिनाथ पुगेर राजु पनि नसकेर फर्क्यो। अब यहाँबाट पनि ऊ सक्दै सकेन भन्छ, अनि चाँडै निस्किने अरे। फेरि उसको पनि काम छ, मेरो पनि काम छ, ठिकै छ, नेक्स्ट टाइम आउँला, नेक्स्ट टाइम आउँला। अब अहिले चाहिँ निस्क्यौँ भन्ने सोच गरिरहेको छु। सो कन्टिन्यू रहनु होला। अनि जो जो नयाँ हुन्छ उहाँले चाहिँ प्लिज सब्सक्राइब गर्नु होला। अनि मेरो सबै मेरो फ्यामिलीले चाहिँ प्लिज यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर टक्क लगाएर लाइक, कमेन्ट, सेयर गरेर पुरा सपोर्ट दिनु होला भन्दै अब यहाँबाट निस्किन्छु। अनि यहाँ हामी बस्ने यो होटेल हो। यो होटेल एकदम राम्रो छ। जस सबै कुराहरू मिलाएर दिनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ केटाको जक्सनै भएको छ क्या। पोखराबाट आउने, सरी, काठमाडौँबाट आउने बित्तिकै जक्सनै भएको छ। अहिले किरण दाईहरू, हाम्रो ब्रदरहरू सबै यही होटेलमा सुतिरहेको छ। अनि भाइ चाहिँ बाहिर, म चाहिँ ढान्नै निस्क्यौँ भनेर भाग्न खोजिरहेको छु है। यहाँ पनि निस्क्यौँ त, धेरै कुरो नगरौँ, अनि बाटोमा कुरो गर्दै जाउँला, के छ र है त्यसको। ल गाइज, निस्क्यो हामी यहाँबाट, पोखराबाट टक्क लगाएर काठमाडौँतिर। अनि यहाँको चाहिँ बवालै बाटो छ, किनकि यो भनेको सिटी एरिया हो क्या, एकदम बवाल बाटो छ यो हाम्रो पोखरा। जब यो हाम्रो पृथ्वी चोकबाट भित्र छिरिसकेपछि बवालै बाटो छ। योभन्दा अगाडि चाहिँ तपाईँहरूले देख्नु भइसक्यो होला अस्तिको भिडियोमा कस्तो थियो भनेर। राति आइपुगेको थियो, त्यस कारण त्यसरी देखेन। अहिले चाहिँ म लिँदै जान्छु। डामाडोल भएको छ बाटो चाहिँ, त्यो खनेर ठुलो रोड बनाउन खोजिरहेको हो कि, दायाँ बायाँको त झिरिप्पै भएको छ। अनि त्यसपछि हामी देखाउँदै जाउँला, बुझाउँदै जाउँला। अहिले यहाँ भन्नुभन्दा तपाईँहरूले देखाउनै बेस्ट लाग्छ। सो कन्टिन्यू वाच है, सपोर्ट गरिरहनु होला, होइन? होइन?
सेयर, सब्सक्राइब अनि तपाईँको कमेन्ट गर्न नबिर्सिनु।
अनि हामी हतार हतारले निस्केको कारण चाहिँ किनभने भाइको पनि काम छ, अनि अलिकति रुघाखोकी पनि अलिक पेलिरहेको छ, होइन? अनि आज घर गएर रेस्ट गरेर भोलि फेरि उसको काम डन डेन्जर छ क्या। अनि हिजोसम्म रुघा लागिरहेको थियो, अहिले चाहिँ खोकी पनि प्लस भएको छ, त्यही कारणले गर्दा अलि चाँडै जाउँ, केही छैन। फेरि गोदावरी पनि त्यस्तै चिसो भएर होला, तर आफ्नो घर पुगेपछि मनोबल शक्ति नै बढ्छ क्या, त्यस कारण त्यत्तिकै निको हुन्छ। सो चाँडै जाउँ भनेर निस्केको छु बाहिर म। अब हजुरलाई चाहिँ बाटोमा भेट्दै गरौँला, टक्क लगाएर हजुर चाहिँ फुल अन सपोर्ट दिँदै है, यो भिडियोमा चाहिँ पुरा अन्तिमसम्म रहनु होला। अनि यसो माया लाग्छ भने कमेन्ट यसो छोडिदिनु होला। अनि पोखराको को को हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज पोखराको फ्यामिली सबैजनाले मलाई कमेन्ट गर्नु होला है। नेक्स्ट टाइम आउँदाखेरि सबैजनासँग म भेट्ने कोसिस गर्नेछु र हजुरहरूसँग भेटेर चट्ट लगाएर लेक साइड घुमेर दामी तालले त्यसलाई भिडियो बनाउँदै बवाल तरिकाले हामी पोखरालाई सपोर्ट गर्ने हामी अगाडि बढ्नेछौँ भन्दै हामी अगाडि जाउँ। अब यहाँबाट चाहिँ दोस्तै बाटो।
यसरी हालौँ कि भनेकै भाइ हेलो।
ए ल दामी ल।
प्रोजेक्टर हेडल्याम्प देखिस्?
ए अँ देख्यो, दामी छ। स्विफ्ट रातोमा गएको रहेछ। Alloy wheel, projector headlamp and then अगाडिको पनि के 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 राखेको छ होइन, सुजुकीको ब्रान्डहरू सबै सामानहरू एड गरेको रहेछ।
ल्याम्प।
अनि प्लस यार यो गेटबाट चाहिँ बाटो डेन्जर बिग्रेको छ, हेर्न सक्नुहुन्छ। अनि अगाडि चाहिँ डेन्जर खाल्टो बनाएको रहेछ। अब यो चाहिँ अब पोखराको ठुलो बाटो बनाउनलाई चाहिँ गरेको हो, नराम्रो चाहिँ होइन, तर यो कहिलेसम्म बन्छ त्यो चाहिँ फिक्स छैन क्या। त्यही हो कि हाम्रो नेपालीको चाहिँ दर्दनाक कहानी भने चाहिँ सुरुवात गर्नुहुन्छ नेपाल सरकारले हो, हामी मान्नुपर्छ। अब गर्नुहुन्छ तर टुङ्गो चाहिँ कहिले हुन्छ? I think एउटा बिहे गरेको मान्छेले हुन्छ नि, आज बिहे गरेको दिनमा यो बाटो खन्यो भने बच्चा जन्मेर बच्चा ठुलो भएर 5-10 वर्ष हुँदाखेरि म सकेला क्या हो। त्यही कारणले गर्दा प्लिज सरकार अलिकति छिटछिट गरौँ, जे काम गर्नुहुन्छ तपाईँले ल हामीलाई वचन दिनुहोस् क्या, एक वर्ष लाग्छ, ओके I'm ready, एक वर्षपछि हामी आउला पोखरा, तर एक वर्षभित्रमा चाहिँ यो फुल्टु बन्नु पऱ्यो क्या। त्यही कारणले गर्दा ए ल, त्यही कारणले गर्दा पुरा सपोर्ट दिनु होला भन्दै अब अगाडि जाउँ।
रुमालले त।
खतरनाक बाटो, पहिला हामीलाई लगभग लगभग 15देखि 20 मिनट लाग्ने बाटो अहिले आधा घन्टा त्यो 45 मिनट भएको छ। यो बाटो अति खतम भएको छ बाटो त, हेर्नु न। अब नेपालको मुटु काठमाडौँ र पोखरा, काठमाडौँ त्यस्तो हालत, पोखरा पनि त्यस्तै हालत छ। काठमाडौँ चाहिँ जामले खत्तम, पोखरामा चाहिँ अलिकति बाटोले खत्तम भएको छ। के छ यो बाटो चाँडै बन्छ होला, बवाल बन्छ, तर काठमाडौँको जामको चाहिँ काम कहिले बन्दैन, त्यो ननस्टप जामै हो काठमाडौँ। यो धेरै कुरा छ यो भन्नुपर्दा, यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ। हामी अगाडि बढौँ। यस्तो बाटो भए पो आउनु मन लाग्छ त गाइज होइन। यो कोद्रे भन्ने ठाउँ एरिया चाहिँ पिचै छ, अनि सेम यस्तै मात्र बाटो भयो भने त बब्बालै हुन्छ हेर्नु न, कस्तो दामी छ बाटो है, चिल्लो। तर यो धेरै छैन क्या, उता तलबाट फेरि जस्ता त्यस्तै छ। यस्तो बाटो भयो भने चाहिँ पोखरा आउनु पनि मजा आउँछ क्या, अनि टुरिस्टहरू पनि बढ्छ, अनि नेपाली टुरिस्टहरू पनि बढ्छ, सबै ठाउँको आउनु मन लाग्छ क्या। यहीँबाट अब बाटै बिग्रिसक्यो खत्तम। सो गाइस 2 घन्टाको लङ ट्राभल पछि अहिले चाहिँ हामी कफी ब्रेक लिएको छु। अनि कफी ब्रेक लिनुभन्दा अगाडि चाहिँ म तपाईँलाई लोकेसन देखाउन चाहन्छु। यतापट्टि हाम्रो कफी हब ल्याएर चाहिँ होइन, कन्टेनर कफी हब ल्याएर छ, why not check गरौँ न। अब केटाले आँटेर खोलेको छ होइन, धेरै मिहिनेत गरिरहेको छ, why not हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर चाहिँ जान लागेको। गाडी अति छ, गाडी आएर राखेको छु पार्क गर्ने। यिनी हुनलाई चाहिँ छैन रहेछ क्या, सिधै बिचमा हालिदिएर आएर चाहिँ अब के कस्तो छ अनि यसो खाएर रिभ्यू दिइहाल्छु। तपाईँहरू पनि यसो हाइवे पर्दाखेरि छिर्दा हुन्छ हौ, यहाँ टक्क लगाएर राम्रो छ। अब खाएपछि पो थाहा हुन्छ है, एम्बियन्स त बबालै छ, अब पिएपछि चाहिँ के कस्तो छ त्यो चाहिँ बाँकी नै छ है। ओहो पिङसिङ राखेर बाबा दामी बनाएको रहेछ यार, बास एम्बियन्स चाहिँ दामी बनाएको रहेछ है। जस सबैजना आउनु रहेछ यहाँ, टन्नैको स्टिकर टालेको रहेछ, मेरो पनि सोध्छु अलि। जस बाइकरहरू, ब्लगरहरू, जस युट्युबर क्रिएटरहरू चाहिँ सबैजना आउनु भएको रहेछ है, सबैजना दामी। मेरो पनि टाल्नुपर्ने यार, मैले बनाएको छैन क्या। Nice one. को कसको आएको छ त, मैले चिनेको त कोही पनि छैन। एमआरबी ब्लग रहेछ, एमआरबीको रहेछ, दाइको रहेछ। अनि हाम्रो खै चिन्दिनँ हौ म त धेरै जस्तो। राजकुमार पनि छैन रहेछ। खै राजकुमार कहाँ छ? राजकुमारको नयाँ बनाएको छ। टन्नै छ त यार।
म नेक्स्ट टाइम आउँदा चाहिँ लिएर आउँछु म, मेरो पनि टाल्छु। नेक्स्ट टाइम आउँदा चाहिँ डेन्जर टालिदिन्छु म पनि, दुईवटा टालिदिन्छु। एम्बियन्स चाहिँ खतरा हो कि यहाँको चाहिँ। आज चाहिँ यहाँ छिरेर पनि दामी मजा लाग्यो। अनि कफी एन्ड then अर्को एक्स्ट्रा ब्रेकफास्टहरू पनि बब्बाले छ, दामी लाग्यो मलाई। अनि यहाँको वरिपरि अर्ग्यानिक एरिया जस्तो फिल लाग्यो, कस्तो दामी क्या, हेर्दा नि क्या चिल होइन, बसौँ बसौँ मन लाग्ने दामी रहेछ। अब हामी चाहिँ निस्किने लागिरहेको छु, अनि भाइ चाहिँ उता चिया खाँदैछ, म चाहिँ यता भिडियो लिएर आउँछु भनेर चाहिँ म निस्केको। यता भिडियो लिएर टक्क लगाएर सिधाएर अनि टक्क लगाएर गाडी गएर भेट्छु भनेर सोच गरेको छु भाइलाई चाहिँ। अनि म चाहिँ तपाईँहरूलाई चट्ट लगाएर चारैतिरको एम्बियन्सहरू देखाउँदैछु क्या। यो चाहिँ घन्टी फुल हो, अम्बाको बोट थाहै छ तपाईँहरूलाई। अनि बस्ने दामी तालले बनाएको रहेछ, दामी त्यो माथि टिनको बबाल जस्ता खतरनाक बनाएको रहेछ। अनि यतापट्टि हेर्नु न कस्तो दामी बनाएको छ। सो हजुरहरू पनि एकचोटि आउँदा हुन्छ, भिजिट गर्दा हुन्छ, बेस्ट प्लेस है। ल अब हजुरलाई म सिधै गाडीमा गएर भेट्छु है। अब चल्दिउँ, गीत बजाइरहेको छ क्या, कपिराइट खान्छ फेरि, तनाव छ। सो गाइज हामीहरू त्यहाँबाट निस्क्यो, अब टक्क लगाएर तुफान, मुगलिन अनि मलेखु एप्स। मुगलिन खाने कि मलेखु खाने? मलेखु खाने। मुगलिन चाहिँ अब धेरै टाढा छैन, हाफ आवरमा आइपुगिहाल्छ। अनि मलेखु चाहिँ अलिकति टाइम लाग्छ, त्यसपछि खानसान खाएर टक्क लगाएर त्यहाँबाट फेरि निस्किनु पर्ने हुन्छ। ल सब काम छ, ल सब घुमघाम गर्नुपर्छ। सो हजुर साथमा रहनु भन्दै फेरि अगाडि जाउँ। यहाँ त बाटो दामी छ, अखै छ क्या, ठाउँ ठाउँमा अलिकति बिग्रेको चाहिँ होला होइन, किनकि बनाउँदैछ बन्दैछ होइन, त्यस कारणले गर्दाखेरि राम्रो हुँदैछ। अनि एक लाइन चाहिँ बवालै छ, अरू कहिले राइटको कहिले लेफ्टको गर्दै दामी पिच छ, बवाल मजा आउँछ। यहाँबाट मुगलिनबाट हो क्या, त्यसपछि त खानाङ खानाङ, त्यसपछि दामी फेरि खाना खाना आउँछ। सो कन्टिन्यू वाच। गाइज जो म चाहिँ अहिले हाम्रो अनिल सुनार ब्रदरको पसल आएको छु। यसो भेटघाट हुन्छ कि भनेर सोच्दै चाहिँ निस्केको, तर कोही छैन जस्तो लाग्यो मलाई। हाम्रो पसल चाहिँ यहाँ छ, बेब अफिसियल। यता ब्रदर हुनुपर्ने तर छैन रहेछ, बन्दै छ त।
बन्द छैन।
के छ लास्टै फ्यान फेरि मेरो भाइ, अति फ्यान छ। त्यही त लगभग लगभग बन्दै, खुल्ला त खुल्दैछ, कोही छैन त। सटर चाहिँ खुलिसक्यो। हाम्रो ब्रदरहरू चाहिँ कोही कहीँ छैन, सबैजना हिँड्यो। भेटघाट गर्न खोजिरहेको थिएँ म चाहिँ, भेट्न चाहिँ पाइनँ। के छ, एकछिन वेट गरौँ न, सामान त टन्नै झऱ्यो होला। उता खाजा खान जानुभयो कि खाजा खान हिँड्यो जस्तो लाग्यो मलाई। हामी अनिल सुनार ब्रदरको पसल त आइयो, तर सबै केटाहरू चाहिँ माम खान जानुभएको रहेछ। अब खाना खान निस्किएको रहेछ, अब जस्तै बोलाउनु पनि नमिल्ने हेर है। न त यसो भेटघाट गरौँ होइन, भयो भने त यसो हाम्रो ब्रदरहरूको पनि एक दुईवटा बोहनी गरौँ होइन। के छ र, धेरै नकिने पनि एक दुईवटा सामान किने पनि एउटा चिनजान, एउटा पछि पनि फेरि आउँदाखेरि भेटघाट होइन गर्नु पाओस् र भन्ने सोच गरेको, खै छैन, खाना खान जानुभएको रहेछ। अनि यहाँ चाहिँ धेरै जस्तो भिडियो यहीँ बन्छ होइन, यहाँभित्र यो हाम्रो पसलभित्र पनि बन्छ। अनि एक्स्ट्रा छ क्या, हाम्रो ब्रदरको कुराकानी नै एक्स्ट्रा छ। भाइको छोरो यस्तो यो छ होइन, अनि भाइ पनि डेन्जर फ्यान हो। कता?
पोखरा,
ए पोखरामा रहेछ। ल फेरि हामी पोखराबाट आएको कि फेरि होइन, अनिल ब्रदरहरू सबजना पोखरामा, अनि यहाँ अनिल दाई, ए अनिल ब्रदरको दाई मात्र रहेछ फेरि। कसलाई त ए घुमा घुमा म हेरिदिन्छु। अनि दाई मात्र, दाई चाहिँ उता खाना खान जानुभएको रहेछ। अनि अनिल ब्रदरहरू पोखरामा अस्ति कति भिडियो हेरिरहेको थियो, पोखरातिरै थियो है, उता माथि बन्जी सम्पिङ यताउति हान्दै थियो। फेरि हामी फेरि मनाङ मुस्ताङ हिँड्यो, अनि भेटघाट पनि भएन क्या। अनि यहाँ भेट्छु भनेर सोच गरेको पसलमा भेट भएन। अनिल ब्रदर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज यसो कन्ट्याक्ट गरौँ होइन, हामी भेटघाट गर्नुपर्छ एकचोटि है। म चाहिँ गोदावरी ललितपुरबाट हो।
अनि यता घुमघाम आउँदाखेरि तपाईँको पसलमा छिरेको छु। सो जस्ट लट्स अफ लभ अनि बिग फ्यान छु है। यति भन्दै यहाँबाट निस्किन्छु। नेक्स्ट टाइम आउँछु तपाईँको पसलमा अनि केही सामान किनेर जान्छु भन्दै अहिले चाहिँ बाई। सो गाइज, आबु खैरेनीमा हाम्रो अनिल ब्रदरको पसलमा चाहिँ हामी छिरेको थियौँ। भाइ र म केही सामान लियौँ अनि प्लस भेटघाट पनि गरौँ भने एकदम
नत्र जुत्ता भए लिइदिन्थ्यो नि त हामीले होइन।
जुत्ता भयो भने टी सर्ट भयो भने जे भए पनि एउटा लिने विचार थियो क्या। धेरै नै लट्स अफ फ्यान हो कि हामीहरू चाहिँ, धेरै फ्यान हो होइन।
मिस गरेको थिएँ
अनि ब्रदर त मेरो भाइ त फेरि लट्स अफ नि हो कि, भिडियो सबै हेर्छ क्या।
होइन, किनभने जेरो लेभलबाट स्टार्टिङ भएर त्यो फेजमा आइपुगेको मान्छे हो नि त।
अनि त्यही कारणले गर्दा हामी पनि स्ट्रगल गर्दैछौँ होइन, भाइ पनि। अनि हुँदा हुँदा हामी अनिल ब्रदर पनि यस्तो स्ट्रगल गर्दैछ, त्यस कारणले lots of love, lots of fan हो हामी है। अनि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज यसो भन्नु होला, मेरोमा भिडियोमा कमेन्ट गर्नु होला है। सानोतिनो युट्युबर हो होइन, धेरै ठुलो त होइन, धेरै ठुलो भएको त फेरि खतरनाक हुन्थ्यो होला होइन। अब हजुरको पसल आएको थियो, अब पसल आएर यता भेटघाट पनि भएन। नेक्स्ट टाइम फेरि आउँछु म, द्याट टाइममा चाहिँ तपाईँ भयो भने भेटघाट गर्छु म। That टाइममा फेरि सामान ल्याउँला के छ र, सामान लिने भनेर आएको थियो खास हामी चाहिँ, अब भएन योपालि, नेक्स्ट टाइम ट्याक्क लगाएर है। अनि दाइ फेरि पसल बन्द गरेर दाइ जानुभएको रहेछ।
खाना खानु
अनि फेरि मैले यता म्यासेज गरेर फोन गरेँ भने फेरि तपाईँहरू यता अनिल ब्रदरहरू फेरि पोखरामा बिजी होला होइन, यतिखेर त प्याक हुन्छ नि त, त्यस कारणले गर्दा सरी भन्न चाहन्छु। अनि यप मैले अनिल ब्रदरको, एकछिन अफ गर। अनिल ब्रदरकोमा चाहिँ मैले म्यासेज छोडेको छु, यसो मलाई कन्ट्याक्ट गर्नु होला भन्दै अब यहाँबाट निस्क्यौँ हामी, अगाडि बढौँ, let's go.
जोर जोर मेरो भाइ।
ठ्याक्क लगाएर मुगलिन आइपुग्यो हामी। नयाँ पुल र पुरानो पुल यहाँ भइहाल्यो होइन। यता कुन ठाउँ थियो भाइ अघि नैको हाम्रो अनिल सोनार ब्रदरको पसल?
अब खैरेनी।
आबु खैरेनीबाट यता आउनलाई त कति मिनट?
अब खैरेनीबाट यहाँ आउनुलाई त धेरै बेर लाग्दैन, त्यही
5-10 मिनट है।
10-12 मिनट।
ठ्याक्कै आइपुग्यो अब मुगलिन। यहाँ चाहिँ आज हामी बसिँदैनौँ, अहिले बसिँदैनौँ भनौँ न। प्लान चाहिँ के छ भने मुगलिन नबसिकन सिधा मलेखुमा गएर खाना खाने प्लान छ। मुगलिन चाहिँ किनभने त अहिले सबै होटल व्यवसायदेखि लिएर सबै चाहिँ मुगलिनमा चाहिँ अहिले मारवाडीहरूको भएको छ क्या। अनि नेपाली खाना प्योर हुन्छ नि, लाइक टिबेटन खाना चाहिँ एक दुई ठाउँमा त पाउँछ, तर सबै ठाउँमा पाउँदैन यहाँ होइन। त्यस कारणले गर्दा हामी अलिकति अप्ठ्यारो फिल लाग्यो भनेको। जो गएर त्यहाँ अघि नै कफी सफी खाएर यताउति पेट टन्नै छ कि, अनि धेरै ब्रेक लियो भने चाँडै पुग्दैन भनेर चाहिँ हामी सिधै यता मलेखु गएर खाना खाने कुरा गरेको छु। किनकि यहाँबाट धेरै नभए पनि मलेखु कति 46 बढी होला त्यो त, 25 किलोमिटर होला होइन,
46 किलोमिटरमा छैन।
छैन होला। जस त्यति पार गरिसकेपछि मात्रै खाना खाने विचार गरेको छौँ।
धादिङ 58,
धादिङ बेसी 58 भनेपछि त्यति नै हो।
मलेखु त्यत्रो जाँदैन, त्यही 28-30 किलोमिटर छ।
जाँदैन। 28-30 किलोमिटरपछि हामी चाहिँ ब्रेक लिन्छौँ, खाना खान्छ, ब्रेक भनेको त्यही खाना हो।
खाना खान्छौँ।
अनि त्यसपछि यतातिर ब्रेक लियो भने सर्ट भयो कि, सर्ट ब्रेकमा फेरि के खानु हो, खाना झ्याप्पा खान मन छ कि, झ्याप्प बुझ्नुभयो नि, झ्याप्पा खाना खाएर झ्याप्प हिँड्नु मन छ। त्यही कारणले गर्दा चट्ट लगाएर उता गएर चट्ट लगाएर खाना खानुपर्छ भनेर सोच गरेर यहाँ ब्रेक नलिकन अगाडि बढेको छौँ। ल जाउँ है, रफ्तार कुदेर आइपुग्यो अहिले मलेखु बेनीघाट है। अनि यता गजुरी चाहिँ आइपुगेको छैन, अलि ओर्रै आएर चाहिँ खाना खान लागेको छु। अति भोक लाग्यो क्या, 1 बजिसक्यो, त्यही कारणले भोकै छु। खाना खाऊँ अनि मात्रै कुदौँ भनेर भाइले भन्यो, त्यही कारणले यहाँ रोकेको छु। हाम्रो एरिया चाहिँ यहाँ चाहिँ गाडी गएर नि कसले ल्याएछ गाडीको यस्तो हालत छ। ल गाइस, एकछिन यहाँ खाना खान्छु अनि त्यसपछि तपाईँहरूमा भेटिहाल्छु है। अनि यहाँको यसो खाना खाइसकेपछि यसो दृश्य अवलोकन गराउँछु म, त्यसपछि भेटौँला नि त के छ र होइन। खाना खान्छु, भोक लाग्यो अति। ओके गाइस, अहिले चाहिँ भाइ र म चाहिँ खाना खाएर निस्केर टक्क लगाएर गाडी अगाडि बढाउँदैछु। ढिलो हुन्छ फेरि यहाँ बसिरहेको भने भनेर भाइले चाहिँ मलाई सम्झाएपछि ल निस्क्यौँ त चाँडै भनेर निस्केर हिँड्दैछु। तर त्यहाँ एकछिन रेस्ट गरेर म चाहिँ त्यहाँको बजार यसो अवलोकन गर्ने विचारमा थियो, तर भाइले चाहिँ होइन हामी ढिलो हुन्छ फेरि राति पुग्यो भने त तनाव हुन्छ, दिउँसै हुँदै जाउँ न भन्यो भाइले। भाइ फेरि 4 बजी काम जानु पर्ने अरे क्या, फेरि मिटिङ छ अरे है। नत्र त म बिस्तारै घुमी घुमी जानु पर्थ्यो, पाउँथ्यो भनौँ न, घुमी घुमी जान पाउँथ्यो। अब के कुरै त 10 लाख चिया जस्तो भइरहेछ। ल अगाडि जाउँ, अगाडि जाउँ। सो गाइज, अहिले चाहिँ कलङ्की आइपुग्यो। अनि थानकोटदेखि लिएर तलतिरको बाटो सब खत्तम थियो, त्यही कारणले गर्दा त्यहाँतिरको चाहिँ त्यस साह्रो लिनु पाएन। अनि खाल्टो हेर्दै बसिरहेको थियो, भाइलाई पनि सजिलो होस् भनेर दायाँ बायाँ सजिलो बनाउनलाई म पनि हेल्प गर्दै थिएँ। भिडियो पनि त्यतिखेर लिनु पनि पाएन, सरी त्यसको लागि। बोलौँ हट सिँगासी गरेर मेरो भिडियो बिगारिदियो यार, टेन्सन छ। अनि यहाँ कलङ्की आउने बित्तिकै अनि काठमाडौँ छिर्ने बित्तिकै एउटा फिल दिएको छ। त्यो फिल के हो भने जाम। बाटो यताउति दायाँ बायाँ बवालै छ, धुलो हल्का फुल्का होला तर राम्रो छ। तर यो जाम भनेको चाहिँ होइन, अब कहिले पनि सकिँदैन क्या, यो चाहिँ नष्ट भइरहन्छ। सो अहिले चाहिँ फाइनली मुस्ताङ घुमघाम गरेर काठमाडौँ आइपुग्यो। अब घर पनि आउनु बाँकी नै छ, फेरि एकछिनपछि घर पनि आइपुग्छ। सो यहाँबाट सिधै कलङ्कीको यो जाम सकेपछि चट्टलाई निस्किने बेला तपाईँहरूमा भेटाउला, ए सरी तपाईँहरूसँग म भेटौँला। अब अहिले चाहिँ बन्द गरौँ, एकछिन हेरौँ कतिको जाम बाँकी छ, जाम कतिखेर खोल्छ हेर्न बाँकी छ। सो गाइस, अहिले चाहिँ फाइनली है, फाइनली हामी कहाँ आइपुग्यो, फाइनली घर आइपुग्यो। सो 4-5 दिनको लङ टुर पछि फाइनल घर आइपुगेछ। देख्न सक्नुहुन्छ मेरो शुभम स्कुल। अनि त्यसपछि एकछिन ल अलिकति भिडियो बनाउँछु म। अनि हाम्रो व्हाइट हाउस, यसपछि मेरो तल घर छ, जिआरएस स्कुल यहाँ भयो। हाम्रो गाडी यो गाडीको चाहिँ डेन्जर रिभ्यू दिनु भएको छ यार, यो गाडीले मान्नुपर्छ यार। Thank you so much यार। ए यो गाडीले लास्टै गऱ्यो यार, कसम मुनाङ मुस्ताङ पुग्यो यार, यस्तो दामी भएको छ यो गाडी होइन। यस गाडीभन्दा चालक मान्छे खोइ भाइ हात उठाउँदै त, यस्तो हात यसो गर न यस्तो। हाइट भाइले फुल अन सेफ्टी तरिकाले एउटा काहीँ छसक चुचु भएन। भएको भनेको यहाँ डेन्ट हो, यो डेन्ट चाहिँ अस्ति बाइक लडाइदिएर यहाँ माथि बाइक लडाइदिएर यति मात्रै डेन्ट भयो, अन्त अरू म सब ठिकठाकै छ है। जस्तो फाइनली घर आइपुग्यो। अब यहाँ सामानहरू सब निकाल्छु, अनि त्यसपछि म तल घर गएर तपाईँहरूसँग भेट्छु है। अनि यो गाडीको चाहिँ थोरै जानकारी म केही समयपछि दिन्छु भनेको अर्को ब्लगमा है।